हरेक व्यक्तिको जीवनमा, खास गरी नेपालीहरूको जीवनमा दुईवटी आमा हुन्छन्, एउटा धरती आमा, एउटा आफ्नी आमा। धरती आमा जलिरहँदाखेरि कसको मन जल्दैन र, होइन?
आमा, त्यसपछि धरती आमा। आमाले जन्म दिएपछि पहिलो धरतीमा टेकिन्छ, दोस्री आमा हुनु त्यो माटो। यी दुईटाको ऋण त जीवनमा तिर्न सकिँदैन, त्यो जलिरहेको थियो।
जेनजीले बगाएको त्यो रगत के को लागि थियो?
जेनजीले जुन मैले भनिहालेँ, जेनजीले जुन शान्तिपूर्ण आन्दोलनको जुन विद्रोहको चाहिँ सुरुवात गरेको थियो, उहाँहरूले यस्तो कल्पनै गरेको थिएन कि हामीलाई यसरी राज्य पक्षबाट दबाइन्छ र रगतको खोला हामीले चाहिँ आत्महत्या उ गर्नुपर्छ, बलिदान दिनुपर्छ अथवा अनाहकमा चाहिँ ज्यान गुमाउनुपर्छ भने उहाँले कहिले सोचेकै थिएन नि। यो त उहाँको सोचभन्दा बाहिर गएर भयो। अब त्यो के भयो, कसले चाहिँ पछि गएर मिसलिड गर्यो अथवा हाइजेक गर्यो, त्यो भोलि समयले बताउला, समयले। अब यो चाहिँ हुन त कैयौँ इतिहासमा भएका कैयौँ घमासाका घटनाहरू आजसम्म चाहिँ अनुत्तरित छन्, होइन? यो पनि अनुत्तरित बन्ला, तर अहिलेको टेक्नोलोजी, अहिलेकोले सही एउटा चाहिँ लिडरसिप नेपालमा जन्मियो भने जसले यो देशलाई माया गर्छ, पार्टीभन्दा राष्ट्र ठुलो भनेर अगाडि बढ्छ, त्यस्तो कुनै लिडरको उत्पत्ति भयो भने सायद यो सबै कुराको चाहिँ हिसाब किताब होला।